मलाई याद छ, कहिलेकाहीँ हामी फुच्चा हुँदाखेरि बच्चाहरूमा कुरो हुन्थ्यो कि एक ऐसा समय आएगा, यहाँ पर कुछ बटन लगा दिया जाएगा, इंसान जो है नया इंसान बन जाएगा भनेर, होइन? त्यो फेरि त्यो
बिसिआईको चाहिँ एकदम ब्रेन कम्प्युटर इन्टरफेस चाहिँ अबको वर्ल्डको सबभन्दा ठुलो प्ले हुने ठाउँ हो ब्रेनमा। अब हामीले वास्तवमा नेपालमा बिसिआई दुईटा हालिसकेका छौँ। ब्रेन कम्प्युटर इन्टरफेस भन्छ, मुभमेन्ट डिसअर्डर पार्किन्सनको मान्छेलाई दुईजनालाई लास्ट मन्थ मात्र हाले हो हामीले। त्यसमा चाहिँ ब्रेनको वेभलाई त्यो कम्प्युटरले पढ्छ र कति यो मान्छेलाई चाहिँ एनर्जी चाहिन्छ भन्ने त्यही अनुसारले कन्ट्रोल गरेर चाहिँ उसको ब्रेनलाई चाहिँ स्टिमुलेट गर्छ। त्यहीँ भित्रै लुप भएर एआई हुन्छ त्यसमा, आर्टिफिसियल इन्टेलिजेन्स। अब ब्रेनमा चाहिँ जस्तै भनौँ न, दौडिनु पर्यो भने एक किसिमको पावर दिन्छ भने अब चुप लाएर सुत्नु पर्यो भने अलमोस्ट स्विच अफ जस्तो हुन्छ त्यो। त्यस्तो खालको डिभाइस चाहिँ बिसिआई भनेको अब फेब्रुअरी 2025मा अमेरिकामा पहिलोचोटि एफडिए एप्रुभ भएको हो त्यो। अब हामीले 10 महिनाभित्रमा नेपालमा दुईटा केसलाई हालेका छौँ।
गजब नि।
हजुर।
आधा मान्छे आधा उपकरण जस्तै भए।
काइन्ड अफ, या, त्यस्तो बिस्तारो हुँदै गइरहेछ यो। अहिले चाहिँ त्यो बिसिआईमा अब नयाँ अहिले एक्सपेरिमेन्ट भइरहेको भनेको स्पाइनल कर्ड इन्जुरी भएको मान्छेको ब्रेनले चाहिँ खुट्टा चलाउन सक्छ क्या ब्रेनले चाहिँ, तर ब्रेनबाट तपाईँले अघि भने जस्तै स्पाइनल कर्ड भएर नर्भसम्म जानु पर्यो नि, त्यो ब्रेनको त्यो बिचमा तार चुडिया छ, अनि त्यसलाई चाहिँ बाइपास गरेर खुट्टासम्म चाहिँ मेसेज पठाउने खालको बिसिआईहरू पनि ब्रेनले सोच्ने, खुट्टा चल्ने, त्यस्तो खालको चिजहरू चाहिँ डेभलप भइरहेछन्। त्यस्तै गरेर चाहिँ व्हिलचेयरलाई चाहिँ माइन्डले चलाउने, तपाईँले सम्झिने अनि व्हिलचेयर चढ्ने, दायाँ मोड भन्ने, बायाँ मोड भन्ने, रोकिने। यो एकदम सानो लेभलको रिसर्च त हामीले आफ्नै इन्स्टिट्युटमा नै गऱ्यौँ बायोमेडिकल इन्जिनियरको स्टुडेन्टहरूसँग। त्यो चाहिँ सानो गाडीलाई मान्छेले सोचेर चलाउने, रोक्ने, दायाँ मोड्ने, बायाँ मोड्ने गर्ने भन्ने खालको त्यस्तो खालको एकदम बेसिक एक्सपेरिमेन्ट हामीले गरेका छौँ। त्यही भएर न्युरो साइन्समा चाहिँ there will be a lot of big changes। त्यसमा चाहिँ एउटा ठुलो प्ले चाहिँ ब्रेन कम्प्युटर इन्टरफेसले गर्छ।